ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो विवेक चूडामणि नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। र यहाँनिर अब विषय छ वासनाको त्याग। योभन्दा पहिला आत्मस्वरूपका सम्बन्धमा बताएको थियो कस्ता प्रकारले तत्त्वको चिन्तन गर्ने भन्ने सम्बन्धमा। अब यहाँ बताउँदै हुनुहुन्छ तत्त्व चिन्तनमा उपस्थित हुन्छ विघ्न बाधा। तत्त्व चिन्तन गर्न लागेपछि विघ्न बाधाहरू उपस्थित हुन्छन्। त्यसमा सबैभन्दा ठुलो विघ्न बाधा हो वासना। र त्यो वासनालाई त्याग गर्ने सम्बन्धमा यहाँ बताउनुहुन्छ, ज्ञाते वस्तुन्यपि बलवती वासनानादिरेषा कर्ता भोक्ताप्यहमिति दृढा यस्य संसार हेतु प्रत्यक दृष्ट्यात्मनि निवसता स्थापनेय प्रयत्नान् मुक्तिं प्राहु चदिह मुनयो वासना तानवं यत्। यहाँ भगवानले बताउनुहुन्छ आत्मा वस्तुलाई जानिए तापनि, आत्मा वस्तुको ज्ञान भए तापनि म कर्ता हुँ, म भोक्ता हुँ, यस्तो प्रकारको विचार दृढ भएर बसेको हुन्छ। र यही कर्ता भोक्ताको कर्तृत्व भोक्तृत्व भावनाका कारणले गर्दाखेरि जन्म मरण रूप संसार प्राप्ति हुन्छ। यही संसारको कारण हुन्छ। तत्त्व छ, थाहा छ आफूलाई, ज्ञान छ, तर आफूलाई कर्ता भोक्ता मान्ने हुँदाखेरि वासनाका कारणले गर्दाखेरि अब यो अनादिकालदेखि बसेको छ अन्तःकरणमा संस्कारको रूपमा, अनादिकालदेखि अनन्त जन्मदेखि बसेको छ वासना। म कर्ता हुँ, म भोक्ता हुँ, यस्तो प्रकारको वासना अनादिकालदेखि बसेको छन्। त्यस कारणले गर्दाखेरि यो हत्तपत्त निक्लिनेवाला छैन, छुट्नेवाला छैन। जस्तो प्रकारले पङ्खा चलायो, अफ गरिदियो भने पनि धेरै बेरसम्म चलिरहन्छ, त्यो घुमिरहन्छ। त्यस्तै प्रकारले तत्त्व ज्ञान भए तापनि त्यो वासना कर्तृत्व भोक्तृत्व भावना नष्ट हुँदैन, त्यो बसिरहन्छ। अब त्यो बीज मात्रै रहिरह्यो भने फेरि जन्म मृत्युको कारण बनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रबल अनादि वासनालाई निरन्तर साधना गरेर तत्त्व दृष्टिद्वारा परित्याग गर्नुपर्दछ। वासनालाई कसरी त्याग गर्ने त भन्दाखेरि त्यो कर्तृत्व भोक्तृत्वको वासनालाई तत्त्व दृष्टिद्वारा परित्याग गर्नुपर्दछ। कस्ता प्रकारले तत्त्व स्वरूपले भन्दा आत्मस्वरूपले स्थित भएर, अर्थात् ब्रह्म तत्त्व हो, ब्रह्म तत्त्व कर्तृत्व भोक्तृत्वदेखि रहित छ, विशुद्ध छ, त्यसमा केही छैन, म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारको निरन्तर दृढ भावनाद्वारा आत्मस्वरूपमा स्थित भएर प्रयत्नपूर्वक त्यो वासनालाई त्याग गर्नुपर्दछ। किन त भन्दाखेरि यो संसारमा वासनाको क्षीणतालाई नै मुनिजनहरूले मुक्ति मानेका छन्। जान्यो बुझ्यो तर वासना क्षीण भएन भने जन्म मृत्युको कारण बनिरहन्छ। त्यस कारणले गर्दाखेरि वासनालाई परित्याग गरिदिनुपर्छ। यो संसार खासमा हेऱ्यो भनेदेखि वासनाको अभिव्यक्ति हो खासमा संसार चाहिँ। World is manifestation of desires भनेर काहीँ मैले पढेको थिएँ। त्यसले गर्दा भन्नुको मतलब वेदान्त प्रकरणमा बताएको छ संसार चाहिँ वासनाको एउटा अभिव्यक्ति हो, व्यक्त स्वरूप हो। त्यस कारणले गर्दाखेरि वासनालाई परित्याग नगरिकन कहिले पनि संसार भयबन्धनबाट मुक्त हुन सकिँदैन। त्यसै कारणले गर्दाखेरि मुनिजनहरूले वासना त्यागलाई नै मुक्ति मानेका छन्। यस्तो प्रकारले यहाँनिर बताइएको छ। तत्त्व छ, म ब्रह्मस्वरूप हो, सबै ब्रह्मस्वरूप हो भन्ने थाहा भयो, जान्यो बुझ्यो, सबै कुरो निश्चय भयो, तर कुनै पनि विषयको वासना शेष रह्यो भनेदेखि त्यो जन्म मृत्युको कारण बनिन्छ, बन्धनको कारण बनिन्छ। त्यस कारणले गर्दाखेरि तत्त्वलाई जान्नु पर्दछ, नजाने हुँदैन। तत्त्वलाई जानेपछि त्यही तत्त्वमै स्थित रहिरहेर वासनालाई त्याग गर्नु पर्यो। तत्त्वबाट विमुख भएर वासनाको त्याग हुन सक्दैन कहिले पनि। त्यसै कारणले गर्दा प्रत्येक दृष्ट्यात्मनि निवसता सापनेय प्रयत्न। यहाँ भगवान्ले बताउनुहुन्छ प्रत्येक दृष्ट्या तत्त्वदृष्टिद्वारा ब्रह्मदृष्टिद्वारा सम्पन्न भएर त्यसै ब्रह्मदृष्टिमा रहेर ब्रह्मस्वरूपमा रहेर नै वासनालाई परित्याग गर्नु पर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अहमेमेति यो भावो देह क्षारावनात्मनि अध्यासोऽयं निरस्तव्यो विदुषा स्वात्मनिष्ठया। यहाँ बताउने देह इन्द्रिय आदि अनात्मा वस्तुमा जीवको जुन चाहिँ अहम अथवा मम भाव छ यही अध्यास हो। यहाँनिर अध्यासको सम्बन्धमा बताउँदै भन्नुहुन्छ देह इन्द्रिय, देह भनेको शरीर, इन्द्रिय भनेको पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय जो छन् यी अनात्मा हुन्, यिनीहरू आत्मा होइनन्, यो आफू होइन, भिन्नै हुन् यिनीहरू। जस्तो प्रकारले बाहिरका घटपट आदि पदार्थ, त्यस्तै प्रकारले देह इन्द्रिय पनि आफू होइन, यी भिन्नै हुन्, अनात्मा हुन् यिनीहरू। तर यो अनात्मा वस्तुहरूप्रति जीवको जुन चाहिँ अहम भाव र मम भाव बसेको छ, यसमा यो शरीर इन्द्रिय म हुँ, यिनीहरू मेरा हुन् भन्ने खालको जुन भावना बसेको छ त्यही अध्यास हो। र विद्वानले आत्मनिष्ठाद्वारा यसलाई त्याग गरिदिनुपर्छ, हटाउनुपर्छ। कसरी त भन्दा यसलाई हटाउने त भन्दा यसलाई हटाउने कुटेर पिटेर इत्यादि गरेर कराएर हट्नेवाला होइन। यो चाहिँ हटाउनुपर्छ विचारद्वारा, विवेक विचारद्वारा, तत्त्वको विचारमा निरन्तर संलग्न रहेर यो देह इन्द्रियप्रतिको अहमता ममतालाई त्याग दिनुपर्दछ, छोडिदिनु पर्दछ। देह इन्द्रियप्रति जो अहमता ममता छ यसलाई तत्त्वमा स्थित रहेर ब्रह्मस्वरूपमा आत्मस्वरूपमा प्रतिष्ठित रहेर त्यसैमा सस्टेन भएर यसलाई परित्याग गर्नुपर्दछ। आत्मनिष्ठाद्वारा माने म ब्रह्मस्वरूपमा, सबै ब्रह्मस्वरूप यिनीहरू असत्य हुन्। रज्जुमा कल्पित सर्प यिनीहरू सबै मिथ्या हुन्, असत्य हुन् भन्ने निरन्तर तैलधारवद चिन्तनद्वारा यसलाई परित्याग गर्नुपर्छ। अगाडि बताउनुहुन्छ ज्ञात्वा स्वं प्रत्यगात्मानं बुद्धि तद्वृत्ति साक्षिणं सोहमित्येव सद्वृत्त्या नात्मन्यात्ममतिं जहि। प्रत्यगात्म स्वरूप आफूले आफूलाई, अर्थात् आफूले आफूलाई प्रत्यगात्म स्वरूप, आत्मस्वरूप, चैतन्य स्वरूप, साक्षी स्वरूप यस्तो प्रकारले जानेर बुद्धि र त्यसका वृत्तिहरूको साक्षी जानेर म त्यही हुँ, म त सोहम, अर्थात् सोहम इत्येव भनेको स भनेको त्यो सोहम सोहम रट्न थाल्नु होइन। फेरि यहाँ बुझ्ने कुरा बताएको थिएँ, आजभोलि कतिले रट्न सिकाउँछन्, अजप अजप भन्दै सोहम रटाइरहेका हुन्छन्। त्यो जपेकाले हुँदैन, बुझ्नु पर्दछ। यसमा बुझ्ने कुरो जस्तो प्रकारले शिवोहम, शिव माने सच्चित आनन्द स्वरूप आत्मा, अहम माने म, यस्तो प्रकारले निरन्तर अर्थका साथमा चिन्तन गरिन्छ। त्यस्तै प्रकारले सोहम पनि यो रट्ने होइन। यो सोहम भनेको त्यो शुद्ध चैतन्य स्वरूप, अहम भनेको म, म देह इन्द्रिय प्राण मन बुद्धि केही होइन, त्यो शुद्ध आत्मा चैतन्य स्वरूप हो भनेर यस्तो प्रकारले अनुभव गर्नु, स्पष्ट रूपले बुझ्नुलाई नै सोहमको ज्ञान मानिन्छ। अब यसलाई लक्षणा गर्नुपर्दछ, अजद जद अजद लक्षणद्वारा जान्नुपर्दछ। यहाँ पहिले पनि बताइयो विवेक चूडामणिमा, प्रस्तुत ग्रन्थमा जद अजद लक्षणका सम्बन्धमा बताइयो। प्रत्येक वेदान्त प्रकरणमा आउँदछ कि कस्ता प्रकारले त्यसरी तत्त्वलाई जान्ने भन्दा विशुद्ध चैतन्य स्वरूपलाई उपाधि र उपाधि सम्बन्धित धर्मलाई छोडेर केवल विशुद्ध चैतन्य स्वरूपलाई मात्रै ग्रहण गरेपछि त्यो म हुँ, त्यो विशुद्ध चैतन्य स्वरूप त्यो अहम भनेको म हुँ, यस्तो प्रकारको सद्वृत्ति, यस्तो प्रकारको वृत्तिद्वारा, समीचीन उत्तम वृत्तिद्वारा अनात्मामा आत्मबुद्धि जो भएको छ त्यसलाई हटाउनु पर्दछ। अनात्म वस्तुहरूप्रति जो आत्मबुद्धि भएको छ त्यसलाई हटाउनु पर्दछ। कसरी भन्दा आफ्नो स्वरूपको चिन्तन गरेर सोहमित्येव, म चाहिँ शरीर इन्द्रिय प्राण मन बुद्धि होइन, म चाहिँ त्यो सच्चित आनन्द स्वरूप आत्मा हुँ, ब्रह्म स्वरूप हुँ भनेर यस्तो प्रकारको ज्ञानद्वारा यो अनात्म वस्तुलाई निराकरण गर्नुपर्दछ, हटाउनु पर्दछ। यस्तो प्रकारले यहाँनिर जान्नु। लोकानुवर्तनं त्यक्त्वा त्यक्त्वा देहानुवर्तनं शास्त्रानुवर्तनं त्यक्त्वा स्वाध्यायपनयं कुरु। अब यहाँ भगवान्ले बताउनुहुन्छ लोकानुवर्तनं त्यक्त्वा, एउटा हुन्छ लोक वासना, मान्छेले मलाई प्रसिद्ध गरून्, मलाई मानुन्, मेरो यश कीर्ति गाउन्, मरेपछि समाधि बनाइदिउन्, आश्रम बनाइदिउन्, समाधि मठ मन्दिर बनाइदिउन्, पूजा गरून्, मूर्ति बनाएर राखिदिउन् इत्यादि गरेर यस्ता प्रकारको जुन चाहिँ लोक वासना, सबैमा प्रसिद्धि होस् मेरो, यस्तो प्रकारको जो लोक वासना छ यसलाई त्याग गर्नुपर्दछ। अर्को चाहिँ देह वासना, मेरो शरीर हृष्टपुष्ट होस्, दीर्घायु बाँचिरहँ, लामो आयु छन्, स्वास्थ्य रहिरहोस्, दीर्घ होइरहोस् इत्यादि होइरहोस्, हृष्टपुष्ट होस्, स्वास्थ्य होस्, यस्तो प्रकारको जो शरीरप्रतिको जो छ त्यसलाई भनिन्छ देह वासना। र अर्को छ शास्त्र वासना। शास्त्र वासना पनि हुन्छ। शास्त्र भने विभिन्न प्रकारका शास्त्र पढ्छन्, कोही साहित्य पढ्दैछ, कोही ज्योतिष शास्त्र, कोही कर्मकाण्ड, कोही के का पछाडि परिरहेछ। त्यो पढेर त्यो केही काम आउँदैन, अन्तिममा गएर केही पनि काम आउँदैन त्यो।
त्यस कारणले हो त्यसो वासना पनि राख्नु हुँदैन। साथै अन्य शास्त्र वासनामा पनि कोही पढिरहने बिमार हुन्छ कसैको, त्यो बुझ्दैन, बुझ्न चाहिँ त्यो पढेको कुरो उसलाई अनुभव पनि गर्दैन, पढ्ने किताब सिचोल्ने बानी लागेको हुन्छ, त्यस्तालाई भनिन्छ। त्यो पनि एउटा बिमारै हो, व्यसन हो, त्यस्तालाई छोडिदिनुपर्छ। यस्ता प्रकारले तिनटैलाई छोड्नुपर्छ, लोक वासना, देह वासना, शास्त्र वासना, तिनटैलाई छोड्नुपर्दछ। मनुष्यले के भन्छ मलाई, कसो भन्दैछ भनेर हेर्ने होइन, यो भिडले जेसुकै भन्छ। भिडलाई केही सत्य असत्यसँग मतलब हुँदैन, जे मन पर्यो त्यही भन्छ भिडले। भिडले भनेका कुरामा 100मा 2% चाहिँ सत्य हुन सक्छन्, त्यो पनि मुस्किलले, नभए 98% भिडका कुरा असत्य हुन्छन्। यो भिड छ नि, यो दुनियाँदारी, यिनीहरूले भनेका 98 कुरा असत्य हुन्छन्। अब आफू पनि गर्दैन, केही पनि गर्दैन, साधना गर्ने, ध्यान गर्नुपर्ने हो खासमा। कोही रुपियाँ पैसाका पछाडि, कोही जमिनका पछाडि, कोही के का पछाडि परिरहेछ भाइ। त्यसले गर्दा अरूलाई गर्नेलाई पनि दोषारोपण गर्छ, गर्न दिँदैन भाइ, नाना किसिमका आरोप लाउँछन्, अर्कालाई दोष दिन्छन्, दोषमा गुणमा दोष निकाल्छन्, मिथ्या धारणा फैलाउँछन्। यस्ता प्रकारको मान्छेको यो भिडको प्रवृत्ति हुन्छ। यो भिड यस्तो छ। मलाई पनि सुनाउँछन् धेरैजनाले, कतिले कल गरेर पनि बताउँदै गर्छन्, यसो यसो भन्दैछन् भनेर। त्यो भिडको कुरा सुन्ने कि आफ्नो कर्तव्यको पालन गर्ने, साधना गर्ने, आफ्नो ध्यान चिन्तन गर्नु पऱ्यो नि त। भिडले त जेसुकै भन्छ नि। त्यस कारणले यो भिडका पछाडि पर्ने होइन, यसैलाई भनिन्छ लोक वासना। भिडले आज राम्रो भन्यो भनेदेखि भोलि नराम्रो भन्छ। अब यसले राम्रो भनोस् भनेर आफ्नो कर्तव्य छोड्नु त भएन, आफ्नो साधना ध्यान तपस्या त छोड्नु भएन, आफ्नो मर्यादा त छोड्नु भएन। त्यस कारणले गर्दाखेरि भिड भनेको पर पर बसेर त्यस्तो प्रकारले रमित गर्ने र अर्काका के अरे शिरमा हिलो उछाल्ने काम गर्दछन् भिडले। त्यस कारणले गर्दाखेरि लोक वासना भनेको यो भिडलाई परित्याग गरिदिनु पर्दछ। यहाँ आया शास्त्रमा स्पष्ट रूपले भगवान्ले बताउनु भयो, लोक वासनालाई त्याग गरिदिनुपर्छ। यस्तै प्रकारको अर्को छ शास्त्र वासना, देह वासना भनेको शरीरप्रतिको वासना। त्यस्तै प्रकारले शास्त्र वासना, यी तिनटैलाई छोडेर आत्मामा संसारको अध्यासको त्याग गर्नुपर्दछ। आत्मामा जो संसारको अध्यास भएको छ, आरोप गरेको छ, आत्मा छ भने चाहिँ तर संसारको अध्यास भएको छ, त्यसलाई परित्याग गरिदिनुपर्छ, छोडिदिनुपर्छ। त्यही वास्तवमा त्याग हो। लोकवासनया जन्तु शास्त्र वासनया पिच देह वासनया ज्ञानम यथावन्नैव जायते। यहाँ बताउनुहुन्छ कि मनुष्य लोक वासना जो बताइयो तिनवटा लोक वासना, शास्त्र वासना र देह वासना, यी तिनटैको कारणले गर्दाखेरि मनुष्यले ठिक ठिक आफूलाई जान्न सक्दैन। तिनवटा वासनामध्ये एउटैमा फस्यो मनुष्य भने पनि तत्त्वको ज्ञान हुँदैन। त्यस कारणले गर्दा लोक वासनालाई पनि त्याग गर्नुपर्छ, शास्त्र वासनालाई पनि त्याग गर्नुपर्दछ र देह वासना, तिनटै वासनालाई परित्याग गर्नुपर्दछ। अनि मात्रै ठिक ठिक तत्त्वको ज्ञान हुन्छ। तिनटालाई त्याग गर्न छोड्न सकेन भने यथावत रूपले तत्त्वको ज्ञान हुँदैन। संसार कारागृह मोक्षमेच्छो रमेमयं पातनिबद्ध शृङ्खलं वदन्ति तद्ज्ञा पटुवासनात्रयं योस्मात् विमुक्त समुपैति मुक्तिम्। यहाँ भगवान्ले बताउनुहुन्छ संसार कारागारबाट मुक्त हुन इच्छा भएका व्यक्तिले, जसलाई संसाररूपी भवसागरबाट मुक्तिको इच्छा छ, परम शान्ति परमानन्दलाई प्राप्त गर्न इच्छा छ, त्यस्ता व्यक्तिका लागि ब्रह्म ज्ञान नै उसको लागि मूल साधना हो। त्यो व्यक्तिले वासना त्रयलाई छोडिदिनु पर्दछ। त्यस्ता व्यक्तिले ब्रह्मज्ञान प्राप्त गर्नु पर्यो। ब्रह्मज्ञानलाई जानेपछि पनि यी वासना त्रयका कारणले गर्दा फस्छ मनुष्य। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्त्वलाई जानेर यी तिनै प्रकारका वासनालाई छोडिदिनुपर्छ। लोक वासना, शास्त्र वासना र देह वासना, तिनटै वासनालाई परित्याग गरिदिनुपर्छ। अब देह वासना भन्दा अब राम्रो घर चाहियो, राम्रा राम्रा ओढ्ने ओछ्याउने चाहियो, खाना राम्रो चाहियो, खाने पिउने थाल बुटका राम्रो चाहियो, उत्तम राम्रो गाडी चाहियो, व्यवस्था चाहियो, एसी चाहियो, एयर कन्डिसन पङ्खा सङ्खा चाहियो, सबै राम्रो महल चाहियो, सङ्गमरमरको भुइँ चाहियो इत्यादि सबै गलैँचा चाहियो। यी यस्ता प्रकारका जो जति छन् यी शरीर सम्बन्धित हुँदो रहेछ, सबलाई परित्याग गरिदिनु पर्दछ। एकदम सिम्पल सादा एकान्तमा शान्त भएर गिरी गुहादी इत्यादिमा बसेर जङ्गलमा एकान्तमा पवित्र ठाउँमा बसेर ब्रह्मचिन्तन गर्नुपर्दछ। भिडदेखि हटेर, भिडमा रहेर ब्रह्मचिन्तन हुँदैन कहिले पनि, भिडको चिन्तन हुन्छ। त्यस कारणले गर्दाखेरि भिडमा रह्यो भने केही न केही द्वन्द्व उत्पन्न गरिरहन्छन्। द्वन्द्वको नाम हो भिड हो। भिड जनसमाज भनिन्छ नि, यो द्वन्द्वको अर्को नाम हो। केही न केही द्वन्द्व उत्पन्न गरिहाल्छन् यहाँ। भक्ति श्रद्धा छैन मनुष्यलाई, ध्यान चिन्तनसँग मतलब छैन, श्रद्धा छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ भिडमा गएर पस्यो भनेदेखि नै त्यो भिडमा द्वन्द्व मात्रै छ, त्यसमा डुवालिटी छ, द्वन्द्व मात्रै, सङ्घर्ष स्ट्रगल मात्रै छ त्यहाँ। त्यहाँ केही शान्ति पनि छैन, कहिले मेलमिलाप शान्ति प्रेम केही पनि हुन सक्दैन, ब्रह्मचिन्तन पनि हुँदैन, त्यहाँ त्यो भिड पनि मिल्नेवाला छैन, त्यो सुध्रिनेवाला पनि छैन कहिले पनि। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ तिनटैलाई परित्याग गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्त्वलाई जानेका मुमुक्षु व्यक्तिका लागि तिनवटा प्रकारका जो वासना बताइयो, देह वासना, लोक वासना, शास्त्र वासना, तिनैवटा वासना चाहिँ खुट्टामा बाँधेका फलामका साङ्ली जस्ता हुने रहेछ तिनवटा वासना। जस्ता प्रकारले जेलमा बसेका मान्छेलाई खुट्टामा बाँध्छन्, डरलाग्दो खोरङ खाएर डाको कोही छ भने डरलाग्दो साङ्लो ल्याएर बाँध्छन्, हात्तीलाई पनि बाँध्छन्, फलाम साङ्लाले खुट्टामा बाँध्छन्। त्यो चुनिँदैन पनि, खुस्किँदैन पनि, हत्तापत्ता चुनिँदै चुनिँदैन, बडा कठिन छ। जति बल लाए पनि हुँदैन त्यसलाई, बहुत तगडा हुन्छ त्यो खुट्टामा बाँधेको फलामको साङ्लो। त्यस्तै प्रकारले तिनवटा वासना पनि त्यो फलामको साङ्लो बराबरै हुन्। तिनवटा वासनामा त एउटै वासनामा बाँध्यो व्यक्ति भने पनि चौपट भयो, त्यो सक्यो। अब त्यस कारणले गर्दा यी तिनवटा वासनालाई परित्याग गर्नुपर्दछ। त्यस कारणले गर्दा जो व्यक्तिले यी तिनवटा प्रकारका वासनाबाट छुटकारा पाउँछ, लोक वासना, शास्त्र वासना र देह वासनाबाट जो छुटकारा पाएको छ, जसले जो यी तिनवटाबाट मुक्त हुन्छ, वासना रहित हुन्छ, डिजायरलेस हुन्छ, त्यही व्यक्तिले मोक्ष प्राप्त गर्न सक्दछ। अरूले त कुरै मात्रै गर्छन् मोक्षका लागि, ब्रह्मज्ञानको कुरा गर्छन्, चर्चा गर्ने कमी छैन दुनियाँमा। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ तिनवटालाई त्याग गर्नुपर्छ। जलादि सम्पर्क वसत प्रभूत दुर्गन्ध धूतारु गुरु दिव्य वासना सङ्घर्षणेनैव विवाद सम्यक विधूयमाने सति बाह्य गन्धे अन्तःस्थितानन्त दुरन्त वासना धुली विलिप्त्वा परमात्मा वासना प्रज्ञादि सङ्घर्षण तु विशुद्धा प्रतीयते प्रत्यनगन्धवत् स्फुटा। यहाँ बताउनुहुन्छ जस्ता प्रकारले जल आदिको कारणले गर्दाखेरि चन्दन हो, चन्दन मैलो जस्तो प्रतीत हुन्छ, छन त चन्दन हो, सुगन्धपूर्ण छ चन्दन, एकदमै सुगन्धयुक्त छ, चन्दनको सुगन्ध त अब सबैतिर प्रसिद्ध छ। तर त्यो चन्दन पनि हिलामा पस्यो भने कुहुन्छ, चढिन्छ र त्यसबाट दुर्गन्ध निक्लन थाल्छ। त्यो चन्दन त हो, शुद्ध छ, एकदमै सुगन्धपूर्ण छ, तर त्यो हिलामा पस्यो भने कुहुन्छ, चढिन्छ र त्यसबाट दुर्गन्ध निक्लिन्छ। दुर्गन्धयुक्त वस्तुको लेप चढ्यो भने त्यसमा पनि त्यही हुन्छ। र त्यो चन्दनभित्रको सुगन्ध दबिएको हुन्छ, बाहिरको हिलो त्यो नराम्रो गन्धले गर्दा त्यो चन्दनभित्रको सुगन्ध, त्यो राम्रो सेन्ट जो छ त्यो चाहिँ लुप्त भएको हुन्छ, छुपेको हुन्छ, त्यहाँ बाहिरबाट दुर्गन्ध निक्लिन थालेको हुन्छ। तर त्यसलाई घोट्नुपर्छ। अब त्यहाँ सङ्घर्षणेनैव विवाद सम्यक विधूयमाने सति बाह्य गन्धे, त्यसलाई सङ्घर्षण घोट्दै घोट्दै लगेर त्यो बाहिरको दुर्गन्ध जति फ्याँकिसकेपछि भित्रको सुगन्ध असली सुगन्ध प्रकट हुन्छ। त्यसलाई घोट्नु पऱ्यो नि, सङ्घर्ष गर्नु पऱ्यो दुर्गन्ध हटाउनको लागि। हटाएपछि त्यहाँबाट भित्रको सुगन्ध प्रकट हुन्छ। त्यस्तै प्रकारले एक्ज्याक्टली हो, त्यस्तै प्रकारले अन्तःकरणमा स्थित अनन्त दुर्वासनाहरू छन्, काम, क्रोध, लोभ, मोह, अहङ्कार इत्यादि प्रकारका छन्। यिनले देह वासना, लोक वासना, शास्त्र वासना, अनेक प्रकारका वासनाहरू छन्। ती वासनाले गर्दाखेरि भित्रको परमब्रह्म परमात्मा स्वरूप आत्मा चैतन्यको ज्ञान हुँदैन, त्यसको आनन्दको अनुभूति हुँदैन। अब के गर्नु पर्यो त भन्दा त्यो वासनालाई चेन्ज गरिदिनु पर्यो। अब जुन चाहिँ अब लोक वासना, देह वासना, शास्त्र वासना जो छ त्यसलाई हटाएर परमात्मा वासना राख्नु पर्यो। वासना त वासनै हो, परमात्मालाई प्राप्त गर्न चाहना पनि वासनै हो, तर त्यो चाहिँ मुक्तिको हो, त्यो चाहिँ मुक्तिदायी हो, अरू चाहिँ बन्धनकारक हुन्। त्यस कारणले गर्दा देह वासना, लोक वासना, शास्त्र वासना नछोडेर परमात्मा वासनामा अभ्यास गर्नु पर्यो, त्यसलाई जोगाउनु पर्यो बुद्धिमा। त्यो चाहिँ त्यस कारण त्यतिकै जाग्दैन, अन्त हो, त्यो अत्यन्त सङ्घर्ष गर्नुपर्छ त्यसमा पनि। जस्ता प्रकारले चन्दनको दुर्गन्ध हटाउन सङ्घर्ष गर्नु पर्यो, घोट्नु पर्यो, त्यस्तै प्रकारले बुद्धिको मनको वासना हटाउनको लागि पनि साधना रूप सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हट्नेवाला छ, नत्र भने हट्दैन। त्यस कारणले गर्दा परमात्मा बुद्धिको अत्यन्त सङ्घर्षद्वारा, ध्यान चिन्तन साधना रूप सङ्घर्षद्वारा त्यसमा भएको दुर्वासना सबै नष्ट हुन्छ र त्यो शुद्ध वासना प्रकट हुन्छ भने परमात्मा वासना जाग्दछ। यस्तो प्रकारले जान्नुपर्दछ।
जस्तो प्रकारले प्रतीयते चन्दन गन्धवस्फुट, जस्तो प्रकारले चन्दनको दाउरालाई लकडी हिलामा परेर कुहेको थियो तर पनि त्यसलाई घोटेर बाहिरको दुर्गन्ध फ्याँकिसकेपछि असली त्यसको वास्तविक गन्ध प्रकट हुन्छ। त्यस्तै प्रकारले मनुष्यका मनमा पनि काम क्रोध लोभ आदि अनेक प्रकारका वासनाहरू छन्। साधनाद्वारा ध्यान चिन्तन प्राणायाम उपासना श्रवण मनन निध्यासन इत्यादि साधनाद्वारा त्यसलाई हटाउनु पर्दछ र स्वरूपलाई जान्नु पर्दछ। स्वरूपलाई जानेपछि त्यो स्वरूपको असली आनन्द असली स्वरूप प्रकट हुन्छ वासना नष्ट भएपछि। त्यस कारणले गर्दा लोक वासना, देह वासना, शास्त्र वासना सबैलाई परित्याग गर्नुपर्दछ। र यहाँ बताउनुहुन्छ अनात्मा वासना जाले शिरोभूतात्म वासना नित्यात्मा निष्ठया ते सन्नासे भाति स्वयं सुटा। अनात्म वासनाहरूलाई, अनात्मा सम्बन्धी वासना जो छ, धन सम्बन्धी, पुत्र सम्बन्धी, लोक सम्बन्धी इत्यादि, वस्त्र, खाना पिना, नाना प्रकारका जग्गा जमिन, यी जति भौतिक वासनाहरू छन्, अनात्म वासनाहरू छन्, इन्द्रिय, प्राण, मन, बुद्धि इत्यादि सबै जति पनि अनात्म वस्तुहरू छन् र तिनीहरू सम्बन्धी जो वासना छन् ती वासनाहरूलाई हटाउनु पर्दछ। कसरी भन्दा आत्मा वासनाद्वारा। त्यो वासनाद्वारा आत्मा वासना छुपेको छ त्यहाँभित्र। त्यो लौकिक भौतिक वासनाले गर्दाखेरि आत्मा वासनाभित्र छुपेको छ। त्यस कारणले गर्दाखेरि अब के गर्नु पर्छ भन्दाखेरि आत्मनिष्ठामा स्थित भएर, अर्थात् सदैव आत्मचिन्तन गरेर साधना गरेर त्यो लौकिक अनात्मा सम्बन्धित वासनालाई हटाउनु पर्दछ। ती हटेपछि त्यो भित्रको आत्मा वासना भाषित हुन थाल्दछ, आत्मा वासनाको अनुभव हुन थाल्छ, त्यो प्रकाशित हुन्छ। र यो आत्मा वासना जगाउनकै लागि मनुष्यले साधना गर्नुपर्दछ, निरन्तर निरन्तर गर्नुपर्दछ, अवसर नदिकन, एकदम भौतिक विषयको चिन्तन गर्ने मौका नदिकन। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। अगाडि भन्नुहुन्छ यथा यथा प्रत्यगवस्थितं मन तथा तथा मुञ्चति बाह्य वासना निषेच मोक्षे सति वासनानाम आत्मानुभूति प्रतिबन्ध शून्य। जति जति मनले जसरी जसरी मन अन्तर्मुख हुँदै जान्छ, जति जति वासना नष्ट हुँदै जान्छन् त्यति त्यति मन अन्तर्मुखी हुन्छ। जति जति मन अन्तर्मुखी हुँदै जान्छ त्यति त्यति नै बाह्य वासनाहरू पनि छोड्दै जान्छ। त्यसले मनले सबैतिर निरस हुन्छ, केहीमा रस आउँदैन, केवल आत्मचिन्तन परमात्मा चिन्तनमा मग्न हुन्छ। यस्तो प्रकारले बाह्य वासना छोड्दै छोड्दै अन्तर वासना आत्मवासना जाग्दै गएपछि बाहिरको वासना छोड्दै जान्छ, मन पनि अन्तर्मुखी हुँदै जान्छ। जति बेला वासनाहरू पूर्ण रूपले नष्ट हुन्छन्, जति बेला सबै प्रकारका वासनाहरू पूर्णतः नष्ट हुँदछन्, त्यति बेला आत्माको प्रतिबन्ध शून्य अनुभव हुन्छ, अर्थात् कुनै प्रतिबन्ध हुँदैन, आत्मा स्पष्ट रूपले साक्षात्कार हुन्छ, स्पष्ट रूपले अनुभव हुन्छ। यस्ता प्रकारले यहाँनिर बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ अब अध्यासको निराश। यस्ता प्रकारले वासनाको नाश हुने सम्बन्धमा बताउनु भयो र यी वासनालाई छोडिदिनु पर्छ। जति कम्ती वासना त्यति मुक्त हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि वासना टोटल्ली नष्ट गर्नुपर्दछ, एउटा शेष नराखिकन। त्यसका लागि बहुत सङ्घर्ष गर्नु पर्यो। सत्सङ्ग, प्राणायाम, ध्यान, मन्त्र जप, नाम सङ्कीर्तन, यी पाँचैवटाको आश्रय लिनुपर्दछ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ प्रतिदिन उठ्नु पर्यो, मन्त्र जप गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, त्यहाँदेखि प्रार्थना गर्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, कीर्तन गर्नु पर्यो। यस्ता प्रकारले साधना गर्दै गएपछि वासना नष्ट हुँदै जान्छन्। यस्ता प्रकारले यहाँ बताइयो। अब यहाँ अध्यासका सम्बन्धमा बताउनुहुन्छ। अध्यास यो प्रसङ्गको प्रारम्भमा अध्यासका सम्बन्धमा आएको थियो र त्यो अध्यासका सम्बन्धमा बताउँदै हुनुहुन्छ, स्वात्मन्येव सदा सित्य मनो नश्यति योगिना वासनानां क्षय सात स्वाध्यासापनयं कुरु। भगवानले बताउनुहुन्छ कि यो चित्तवृत्तिलाई रोकेर, अर्थात् चित्तवृत्ति चञ्चल छ मनुष्यको, र यसलाई रोकेर निरन्तर आत्मस्वरूपमा स्थिर गर्नुपर्दछ, कन्ट्रोल गर्नुपर्दछ। मनोवृत्तिलाई आत्मवृत्तिमा लगाउनुपर्छ, आत्मस्वरूपमा लगाउनु पर्दछ। त्यसो भएपछि मन नष्ट हुँदछ। कस्य नाशे मनसो हि मोक्ष, मन नष्ट नभइकन मुक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि यी सबै प्रकारका वासनालाई नष्ट गर्नु पर्यो, योगीको मन नष्ट हुनु पर्यो। त्यसका लागि जति जति चित्तवृत्तिलाई रोकेर आत्मस्वरूपमा लगाइन्छ त्यति त्यति नै योगीको मन नष्ट हुँदछ र त्यसको मन नष्ट हुनका साथसाथमै वासना पनि नष्ट हुँदछन्। किनभने वासना त मनमा बस्छन् मनै नष्ट भएपछि, ठाउँै नष्ट भएपछि त्यहाँ बसेको वस्तु पनि नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि मनलाई नष्ट गर्नुपर्दछ र यस्तो प्रकारले अध्यास अपनयन कुरु, अध्यासलाई हटाउनु पर्दछ। श्रवण मनन निधिध्यासन गर्दै मन्त्र जप प्राणायाम इत्यादि गरेर मनलाई नष्ट गर्नुपर्दछ। जति जति मन नष्ट हुन्छ मनमा रहेका वासना पनि नष्ट हुँदै जान्छन् र यस्ता प्रकारले नष्ट हुँदै जति बेला पूर्णतया नष्ट हुन्छन् त्यति बेला आफ्नो स्वरूपको साक्षात्कार हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रतिदिन यो अध्यासलाई हटाउनु पर्दछ। तमो द्वाभ्यं रज सत्त्वा सत्त्वं शुद्धि न नश्यति तस्मात् सत्त्वम् अवष्टभ्य स्वाध्यासापनयं कुरु। रजोगुण र तमोगुणबाट र सत्वगुण तिनवटा गुणहरू छन्। अब यस्ता प्रकारले बताउनुहुन्छ रजोगुण र तमोगुणले सत्वगुणले यी तिनवटा गुणले मनुष्य बन्धनमा परेको हुन्छ। अब यहाँ बताउनुहुन्छ रजोगुण र सत्वगुणले तमोगुणलाई नष्ट गर्नुपर्दछ। रजोगुण र सत्वगुणको आश्रयद्वारा तमोगुणलाई नष्ट गर्नुपर्दछ। तमोगुण नष्ट हुन्छ, सत्वगुणद्वारा रजोगुणलाई नष्ट गर्नुपर्दछ र शुद्ध सत्वद्वारा सत्वगुणलाई पनि नष्ट गर्नुपर्छ शुद्ध सत्वद्वारा। यसो भएपछि शुद्ध सत्वको आश्रय लिएर आफ्नो अध्यासलाई त्याग गर। यस्तो प्रकारले बताउनु भयो यहाँनिर। रजोगुण र सत्वगुणद्वारा तमोगुणलाई नष्ट गर्नु पर्यो, सत्वगुणद्वारा रजोगुणलाई नष्ट गर्नुपर्छ, शुद्ध सत्वद्वारा सत्वगुणलाई नष्ट गर्नुपर्दछ र शुद्ध सत्वको आश्रय लिएर आफ्नो अध्यासको त्याग गर्नु पर्यो। अनात्मा सम्बन्धी वासना अध्यास सबलाई त्याग गर्नुपर्दछ, छोडिदिनु पर्दछ। यसै प्रकारले अगाडि बताउनुहुन्छ प्रारब्धम पुच्छति वपुरिति निश्चित्य निश्चल धैर्यमालम्ब्य यत्नेन स्वाध्यासापनयं कुरु। अब यो शरीरको चिन्ता हुन्छ मनुष्यले, के खाउला, कसले देला खाना, कहाँ गएर खाउला, कसले देला भन्ने चिन्ता गर्छ। यो चिन्ता नै हुँदैन। प्रारब्धले नै शरीरको पोषण गर्दछ। प्रारब्ध यो शरीरले कहाँ गएर भोजन गर्नु छ, कहाँ सुत्नु छ, कहाँ कति दिन बस्नु छ, यो पहिल्यै निर्धारित छ, सबै त्यो निर्धारित छ, एकदम निश्चित नियम छ। त्यस कारणले गर्दाखेरि कोही भोकले मर्दैन, भोकै बस्नुपर्ने छैन। गोजीभरि पैसा भए पनि, ढिकुटीभरि अन्न भए पनि भोकै बस्नुपर्छ। तर खानुपर्ने छ भने पासमा केही पनि छैन, अन्नको दानो छैन भने पनि काहीँ न काहीँबाट खाना जुड्छ जुड्छ। त्यस कारणले गर्दाखेरि यो प्रारब्धको अधीनमा छ यो शरीर। त्यस कारणले गर्दाखेरि यो शरीरलाई प्रारब्धले नै पोषण गर्दछ। यस्तो प्रकारको निश्चय गरेर निश्चल भावले धैर्य धारण गरेर प्रयत्नपूर्वक अत्यन्त कोसिस गर्दै आफ्नो अध्यासलाई परित्याग गर्नुपर्दछ। म शरीर इन्द्रिय प्राण मन बुद्धि हुँ, कर्ता भोक्ता हुँ भन्ने भावना जो छ, यस्ता प्रकारका वासनालाई, यस्ता प्रकारका अध्यासलाई परित्याग गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताउँदै हुनुहुन्छ। अब यहाँ बताउन नाहम जीव परम ब्रह्म इत्येतद् व्यावृत्तिपूर्वकं वासना वेगत प्राप्त स्वाध्यासापनयं कुरु। म जीव होइन, म ब्रह्म हुँ, यस्ता प्रकारको आफ्नोमा जीव भावलाई निषेध गर्नुपर्दछ। म जीव होइन, म ब्रह्म हुँ। म जीव होइन, जन्मिन मर्नेवाला होइन, म शरीर प्राण मन बुद्धि साथमा जीव पनि होइन, म चाहिँ ब्रह्म स्वरूप, आत्मा स्वरूप, विशुद्ध चैतन्य स्वरूप। यस्तो प्रकारको भावनाले, यस्तो प्रकारको विचारले वासना, तिनै प्रकारका वासनालाई त्याग गर्नुपर्दछ। तिनटै प्रकारका वासनाका वेगद्वारा प्राप्त भएको जीवको अध्यासलाई त्याग गर्नुपर्छ। तिनवटा प्रकारका वासनाको जो वेग छ, जो फोहोर छ, त्यसबाट जीव भाव प्राप्त भएको छ। अब म जीव होइन, म ब्रह्म स्वरूप भनेर यस्तो प्रकारको एकदम विशुद्ध अभ्यासद्वारा, दृढ अभ्यासद्वारा त्यो वासनात्रयका वेगले प्राप्त भएको जीवत्वलाई, जीवत्वको अध्यासलाई परित्याग गरिदिनु पर्दछ। श्रुत्या युक्त्या स्वानुभूत्या ज्ञात्वा सर्वात्मात्मन क्वचिदाभास प्राप्त स्वाध्यासापनयं कुरु। अगाडि बताउनुहुन्छ श्रुति, युक्ति र आफ्नो अनुभव, यो तिनवटा कुरा छन्। श्रुति माने श्रुति प्रमाण उपनिषद, युक्ति भनेको युक्ति तर्क लोजिक, त्यस्तै प्रकारले आफ्नो अनुभव रियलाइजेसन, यिनीहरू तिनटैको आश्रय लिएर सर्वात्मा भावलाई जानेर भ्रमद्वारा प्राप्त भएको यो अध्यासलाई त्याग गर्नुपर्दछ। त्यत्तिकै अध्यास छुट्नेवाला छैन। पहिले श्रुति वेदान्त श्रवण गर्नु पर्यो, त्यसमा युक्तिपूर्वक तर्कपूर्वक चिन्तन गर्नु पर्यो र अनुभव गर्नु पर्यो। अनुभव गरिसकेपछि आत्माको सर्वात्मा भावलाई जानिन्छ र आत्माको सर्वरूप युनिभर्सल ट्रु, विश्वव्यापी सर्वव्यापक सत्यलाई जानेर जानेर कहिले भ्रमबाट प्राप्त भएको यो अध्यासलाई त्याग गरिदिनुपर्छ, अध्यासलाई हटाउनु पर्दछ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। अनादान विसर्गाभ्याम सन्नासी क्रिया मुने तदेक निश्चया नित्यं स्वाध्यासापनयं कुरु। यहाँ बताउनुहुन्छ बोधवान ज्ञानीजनले साधकले के गर्नुपर्दछ भन्दा कुनै पनि वस्तुलाई ग्राह्य अथवा त्याज्य नहुनको कारणले गर्दाखेरि कर्तव्य छैन। अर्थात् जो तत्त्वज्ञानी छ नि, आत्माको तत्त्वज्ञानी व्यक्ति छ नि, ब्रह्मज्ञानी व्यक्ति, उसका लागि कुनै पनि वस्तु संसारमा ग्राह्य पनि छैन। के ग्रहण गर्नु, ग्रहण गर्न लिन योग्य ग्राह्य के ग्रहण गर्नु, केही भए पो त वस्तु नै छैन, सबै असत्य हो। त्याग गरौँ त के त्याग गर्न, केही भए पो त त्याग गर्नु हुनु पऱ्यो नि, त्याग गर्नका लागि पनि केही त्याग गर्ने वस्तु भए पो त सबै मिथ्या हो, असत्य हो, त्यो के त्याग गर्नु। त्यस कारणले गर्दाखेरि केही पनि छैन, केही कर्तव्य रहँदैन उसको। ल्याउँ त के ल्याउँ, केही वस्तु नै छैन, त्यागौँ त के त्यागौँ, केही वस्तु नै छैन। नभएपछि एक आत्मा अतिरिक्त ब्रह्म अतिरिक्त कुनै वस्तु नै नभएपछि के त्याग्ने, के ग्रहण गर्न। त्यसै कारणले गर्दाखेरि उसको कुनै कर्तव्य शेष रहँदैन, पूर्ण गरिसक्यो, कृतकृत्य भयो, कृत्यमान गर्नुपर्ने सम्पूर्ण कृत्यमान गरिसक्यो उसले। यस कारणले गर्दाखेरि निरन्तर आत्मनिष्ठाद्वारा आत्मामा नै अध्यासलाई त्याग गर्नुपर्दछ। आत्मनिष्ठाद्वारा आत्मा सम्बन्धी जो अध्यास छ त्यसलाई त्याग गर्नुपर्दछ। तत्त्वमस्यादि वाक्योत्थव ब्रह्मात्मैकत्वबोधत ब्रह्मण्यात्मत्वादाढ्याय स्वाध्यासापनयं कुरु। अब उपनिषद श्रवण गरेपछि तत्त्वमसि महावाक्यको श्रवण गर्नुपर्दछ। उपनिषद श्रवण गर्दै गएपछि तत्त्वमसि महावाक्य आउँछ, तत्त्वको ज्ञान गराउने, तत् भनेको त्यो, त्वम भनेको तिमी हो भन्ने कुरो हुन्छ। त्यसमा लक्षणद्वारा त्यहाँनिर चैतन्य अर्थलाई ग्रहण गरेको छ। अब हो त्यसमा तत्त्वमसि महावाक्यको ग्रहण गरेर त्यसबाट त्यो जड अजड लक्षण इत्यादिद्वारा विचार गरेर त्यसबाट जुन चाहिँ विशुद्ध चैतन्य स्वरूपले ग्रहण गरिन्छ हो त्यो चैतन्य ब्रह्म स्वरूपले त्यसैलाई आत्मा जानेर त्यसैलाई एकत्व जानेर अर्थात् आत्मा र ब्रह्मको एकत्व ज्ञानद्वारा ब्रह्ममा आत्मबुद्धिलाई दृढ गरेर आफ्नो यो अध्यासलाई दूर गर्नुपर्दछ, हटाउनु पर्दछ। नत्र भने त्यो अध्यास छ भनेदेखि हुँदैन, अध्यास रहेकैमा भने पनि साधना दृढ हुँदैन र आत्मबुद्धिलाई दृढ गर्नका लागि नै यो अध्यासलाई हटाउनु पर्दछ। अगाडि बताउनुहुन्छ अहं भाव च देहेस्मिन् निशेषा विलयावधि सावधानेन युक्त्यात्मा स्वाध्यासापनयं कुरु। यो देहमा जुन चाहिँ अहम भाव छ नि, यो शरीरलाई जो म भन्ने जुन चाहिँ भइरहेको छ नि, शरीरप्रति जो म भावना छ, यसलाई जहिलेसम्म पूर्णतया लय गरिँदैन तहिलेसम्म सावधानपूर्वक युक्त चित्तले अध्यासलाई हटाइरहनु पर्दछ। श्रवण मनन दर्शन गरिरहनु पर्यो। जहिलेसम्म यो शरीरप्रति मोह भाव नष्ट हुँदैन, शरीरलाई मोह भन्ने जुन भावना छ यो प्रति नष्ट हुँदैन, अहमभाव नष्ट हुँदैन, तहिलेसम्म मनुष्यले साधकले साधना गरिरहनु पर्दछ, अभ्यास गरिरहनु पर्दछ। अभ्यासद्वारा साधनापूर्वक अभ्यासद्वारा युक्त चित्तले आफ्नो अध्यासलाई नष्ट गर्नुपर्दछ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। अगाडि भन्नुहुन्छ प्रतीतिर्जीव जगतो स्वप्नवद भाति यावता तावन् निरन्तरं विद्वान् स्वाध्यासापनयं कुरु। जहिलेसम्म स्वप्नको समान जीव र जगतको प्रतीति भइरहन्छ तहिलेसम्म हे विद्वान आत्मामा भएको प्रतीत हुने गरेको यो अध्यासलाई निरन्तर त्यागिरहनु पर्दछ। एकखेप त्याग गरेर ढुक्क भयो भन्ने कुरा आउँदैन यसमा। अब विभिन्न प्रकारका स्थानहरू छन्, त्यस कारणले गर्दा जहिलेसम्म स्वप्नको समान यो प्रतीत हुने जगतको प्रतीति, जब जीवको प्रतीति जो छ, जगत सम्बन्धी जो प्रतीति भइरहेको छ, तहिलेसम्म हे विद्वान आफ्नो आत्मामा उपस्थित भएको जति पनि अध्यास छ त्यसलाई निरन्तर हटाइरहनु, अध्यासको निराकरण गरिरहनु, यस प्रकारले यहाँ बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ निद्राया लोकवार्ताया शब्दादिरपि विस्मृते क्वचिन्नावसरं दत्त्वा चिन्तयात्मानमात्मने। अब निन्द्रा, अब तत्त्वको चिन्तन गर्न थालेपछि मनुष्यलाई निन्द्रा लाग्छ, साधनामा बसेपछि निन्द्रालाई सताउँछ। त्यस कारणले गर्दा निन्द्रालाई हटाउनु पर्यो, छोड्नु पर्यो। पानीमा हुन्छ कि इत्यादि गरेर उभिएर हिँडेर पानीमा डुबेर नाना प्रकारले पद्मासन लाएर अल्पाहार गरेर नाना उपायद्वारा निन्द्रालाई जित्नु पर्दछ। त्यसै प्रकारले लौकिक बातचित हुन्छ नि, बेफाल्टुका गाउँले थाङ्ने माग्ने कुराहरू, त्यस्ता प्रकारका कुरामा समय बर्बाद गर्नु हुँदैन, त्यस्ता कुरालाई छोडिदिनुपर्छ, त्यतातिर ध्यान दिनु हुँदैन। अथवा शब्द आदि कुनै पनि विषयको आत्मविस्मृति गराउने कुनै पनि विषय छ, आत्मादेखि फाल्टु भिन्न विषय जो छ त्यसमा अवसर नदिएर, कुनै प्रकारको त्यसमा मौका नदिएर निरन्तर स्वरूप अनुसन्धानमा लागिरहनु पर्दछ। आफ्नो स्वरूपको अनुसन्धान, स्वरूपका चिन्तनमा नै निरन्तर लागिरहनु पर्यो सदैव। कहिले पनि भुल्नु हुँदैन, स्वरूप अनुसन्धानलाई कहिले पनि नभुल्नु। र यस्तो प्रकारले आफ्नो अन्तःकरणमा निरन्तर आत्माको चिन्तन गर्नुपर्दछ। तत्व चिन्तयात्मानमात्मा नै, आफूले आफूमा आत्माको चिन्तन गर्नुपर्दछ निरन्तर, कहिले पनि नछोडिकन। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ, घटाकाशम महाकाशम इवात्मानं परात्मने विलाप्याखण्ड भावेन तूष्णीं भव सदा मुने। हे मुनि, घडीको नाश भएपछि जस्तै प्रकारले घटाकाश महाकाशमा मिल्दछ। घडा छ, घडाभित्र खाली जग्गा छ, त्यसमा आकाश भनिन्छ। अथवा जहिले छन् घडा छ, त्यो घडाभित्रको खाली आकाश रहिरहन्छ। तर आकाश पनि, तर त्यो घडा फुटाएपछि त्यो आकाश कहाँ गयो भन्दा कहीँ पनि गएन, जो महाकाश थियो त्यसैमा एकरूप भयो, महाकाशमा मिल्यो। त्यस्तै प्रकारले जीवात्मालाई पनि परमात्मामा लीन गराउनु पर्दछ। तर यो शरीर रूपी उपाधिका कारणले गर्दाखेरि, अविद्या उपाधिले गर्दाखेरि यो सबै भ्रमले गर्दा प्रतीत भइरहेको छ। तर विद्याद्वारा अविद्या नष्ट भइसक्यो। विद्याद्वारा अविद्या नष्ट गर्नका लागि वेदान्तको श्रवण मनन निध्यासन गर्नुपर्छ। विद्याद्वारा त्यो ब्रह्म विद्याद्वारा अविद्याको नष्ट भइसकेपछि जीवात्मालाई परमात्मामा लीन गरेर सर्वदा अखण्ड भावले मौन भएर स्थित रहन। मौन, जीवात्मालाई परमात्मामा लीन गर्नु भन्नुको मतलब के भयो, लगेर मिलाउनु भन्ने कुरो होइन। ब्रह्मको असली स्वरूपलाई जान्दा एक ब्रह्म तत्त्वदेखि अतिरिक्त छैन, केही पनि छैन, अरू जीव जीव नामको केही वस्तु नै छैन, सब मिथ्या हो भनेर ब्रह्म स्वरूपमा रहनुलाई त्यसैलाई भन्छ ब्रह्ममा मिलाउनु। यस्तै प्रकारले स्वप्रकाशमधिष्ठानं स्वयं प्रकाभूत सदात्मना ब्रह्माण्डमपि पिण्डाण्डं त्यज्यतां मलभाण्डवात्। यहाँ बताउनुहुन्छ जगतको अधिष्ठान जो स्वयं प्रकाश परब्रह्म छ, त्यो सत्स्वरूपदेखि स्वयं एक भएर पिण्ड र ब्रह्माण्ड दुवै उपाधिलाई मलद्वारा भरिएको भाण्डको समान त्याग गरिदिनुपर्छ। अर्थात् भन्नुको मतलब आत्मा छ एउटा परमात्मा, आत्मा र परमात्मा वास्तवमा के हुन्छ भन्दा आत्मा परमात्मा स्वरूप र परमात्मा नै आत्मरूपले विद्यमान छ। यस्ता प्रकारले जान्नुपर्दछ। त्यो आत्मा प्रकाश स्वयं प्रकाश परम ब्रह्म स्वयं प्रकाश स्वरूप हो। त्यस कारणले त्यो श्वास स्वरूपद्वारा आफ्नो वासस्वरूपद्वारा त्यही स्वरूपमा एक हुनु पर्यो। जीव भाव इत्यादि सबैलाई परित्याग गरेर ब्रह्म भावले एक हुनु पर्यो, ब्रह्म भावले रहनु पर्यो। हो त्यसमा एक भएर पिण्ड र ब्रह्माण्ड दुवै उपाधिहरूलाई मलले भरेको घडासम्मलाई परित्याग गरिदिनु पर्दछ। मनुष्य पिण्ड र ब्रह्माण्ड इत्यादिमा अड्केको हुन्छ। त्यस कारणले आत्मा र परमात्माको एकत्व बोधद्वारा, ब्रह्म र तत्त्वको आत्मा र बोधद्वारा आफूलाई ब्रह्मस्वरूप जानेपछि अन्य विषयलाई परित्याग गरिदिनु पर्दछ। यस्ता प्रकारले जान्नुपर्दछ। अगाडि बताउनुहुन्छ, चिदात्मने सदानन्दी देहारूढमहन्धियं निवेशालिङ्गमोत्सृज्य केवलो भव सर्वदा। बताउनुहुन्छ देहमा व्याप्त भएको अहम बुद्धिलाई नित्य आनन्द स्वरूप आत्मामा स्थिर भएर त्याग गरिदिनु पर्दछ। यो शरीरप्रतिको जुन चाहिँ आत्मभाव छ, शरीरले जो आत्मा मान्ने जो भुल गरेको छ हो त्यसलाई त्याग गरिदिनुपर्छ। कस्ता प्रकारले त्याग गर्ने त भन्दा देहमा जो व्याप्त बुद्धि छ अहम बुद्धि, त्यसलाई त्याग गर्नका लागि नित्य आनन्द स्वरूप चिदात्मामा स्थित रहनु पर्दछ। ब्रह्मस्वरूपमा, ब्रह्मस्वरूपमा स्थित भएर यो शरीरप्रति देहप्रति जो व्याप्त अहम बुद्धि छ त्यसलाई त्याग गरिदिनु पर्दछ। र त्यसै प्रकारले अर्को सूक्ष्म शरीर छ, लिङ्ग शरीर भनिन्छ, त्यो सूक्ष्म शरीरको अभिमानलाई पनि छोडिदिनु पर्दछ र सदा ब्रह्मात्मा स्वरूप हुनु पर्यो। यस प्रकारले देहमा व्याप्त भएको बुद्धि र नित्य आनन्द स्वरूप आत्माको चिदात्मामा स्थित भएर त्याग गरिदिनु पर्यो। त्यसै प्रकारले लिङ्ग देहमा नै सूक्ष्म शरीरमा जो अभिमान रहेको छ त्यसलाई पनि अद्वितीय स्वरूपको अनुभव गरेर त्यसैद्वारा त्याग गर्नुपर्दछ। अगाडि बताउनुहुन्छ, यात्रैव जगदाभासो दर्पणान्त पुरं वेद तद्ब्रह्माहमिति ज्ञात्वा कृतकृत्यो भविष्यति। यस्ता प्रकारले यहाँनिर बताएपछि भन्नुहुन्छ कि जसमा यो जगत